नेपालको इतिहासलाई खोतल्ने हो भने यस्ता ऐतिहासिक घटनाहरू छन् जुन आजको युवाहरूलाई पत्याउन निकै गाह्रो पर्दछ। आजभन्दा सयौँ हजारौँ वर्ष अगाडि जति बेला विज्ञान र प्रविधिको विकास भएको थिएन, तर पनि निर्माण कार्यमा इतिहास निकै अगाडि भएको पाइन्छ। आज म यस्तै नेपालको इतिहास र धर्म बोकेको स्थानमा यहाँहरूलाई लिएर जाँदैछु। ऐतिहासिक, पुरातात्विक र राष्ट्रिय सम्पदाको रानीपोखरी काठमाडौँ र सिङ्गो देशको गौरव बोकेको पोखरी हो। आज म तपाईँहरूलाई यही पोखरीको सेरोफेरमा रहेर केही कुरा बताउनेछु। कुनै बेलाको यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री वीर शमशेर राणाले बनाएको घण्टाघर र राणा प्रधानमन्त्री श्री तीन चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। रानीपोखरीलाई वरिपरि फलामको बारले बारिएको छ। रानीपोखरीको बारभित्र ठूलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापित गरिएको छ। 2072 सालको भूकम्पले यो पोखरीलाई तहस नहस पारिदिएको थियो। 2072 साल अगाडि यस्तो थियो रानीपोखरी। यस्तो रानीपोखरीलाई 2072 सालको भूकम्पले भत्ताभुङ्ग पारिदियो र 2-3 वर्षसम्म रानीपोखरी उत्पादन नभएको किसानको खेत जस्तै भएर रह्यो। रानीपोखरीको वरिपरिको बाटो हिँड्दा धेरैले पुरानो रानीपोखरी सम्झिन्थे र मन कुटुक्क दुखाउँथे, तर अब मन दुखाउनु पर्दैन। रानीपोखरी पहिलाको भन्दा पनि राम्रो बनेको छ। अहिले लगभग निर्माण कार्य सम्पन्न हुन लागेको छ रानीपोखरीको। ऐतिहासिक, पुरातात्विक र राष्ट्रिय सम्पदाको रानीपोखरी काठमाडौँ र सिङ्गो देशको गौरव बोकेको पोखरी हो। रानीपोखरीलाई वरिपरि फलामको बारले बेरिएको छ। रानीपोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापित गरिएको छ। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्मत 1665मा यो रानीपोखरी निर्माण गरेका थिए। पोखरीको दक्षिण किनारामा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोइपतेन र चक्रवर्तेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानीपोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। रानीपोखरी कसरी जन्मियो त भन्ने कुराको गहिराईमा यहाँहरूलाई म लिएर जाँदैछु। कान्तिपुरका राजा प्रताप मल्लका मनपर्ने रानी थिए अनन्तप्रिया। बिहारकी राजकुमारी थिइन् उनी। उनकै तर्फबाट जन्मिएका चक्रवर्तीन्द्र कान्छो छोरा थिए। अन्य रानीका तर्फबाट समेत 8 जना छोराहरू जन्मेका थिए। केही बालक छँदै बिते, तर बाबुले पुलपुली आएको एकमात्र राजकुमार थिए चक्रवर्तीन्द्र। आफू जीवित छँदै छोराहरूलाई राजा बनाउने सनक चढ्यो राजा प्रताप मल्लमा। दक्षिण भारतबाट झिकाएका तान्त्रिक विद्वान ज्ञानानन्द भट्टसँगको परामर्शपछि राजकुमार पार्थिवेन्द्र, नृपेन्द्र र महिपेन्द्रलाई पालै पालो एक एक वर्ष गद्दीमा बसाए उनले। राजा प्रताप मल्लले त्यतिखेर उनीहरूको नाममा चाँदीका मुद्राहरू पनि निकालेका थिए। कान्छो राजकुमार चक्रवर्तीन्द्र भर्खर 13 वर्षको मात्र भएका थिए। नेपाल सम्मत 789मा उनको पनि राज्याभिषेक गरियो। हात्तीमाथि चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ राज्यरोहणको शोभायात्रा पनि गराइयो। राज्याभिषेक सम्पन्न भएको 4 दिन पनि भएको थिएन। हनुमान ढोका दरबारभित्रको हात्तीसारमा बाँधेर राखेको त्यही हात्तीसँग राजकुमार रमाउँदै थिए। एक्कासी हात्ती मात्तिएर हात्तीको खुट्टा मुनि किचिएर चक्रवर्तीन्द्रको हृदय विदारक अवस्थामा मृत्यु भयो। चुपचाप लास हनुमान ढोकाभित्र अवस्थित सुन्दरी चोक श्वेत भैरव मूर्तिको घरको ठिक पछाडि राजकीय सम्मानका साथ मृतकको दाह संस्कार गरियो। तर एकातिर सहर बजारमा हल्ला चले राज्याभिषेकको अवसरमा चक्रवर्तीन्द्रको नाउँमा टक्सारी गरिएको चाँदीको मुद्रामा अङ्कित त्रिकोण तथा त्यसमा अवशेष गरिएका विभिन्न चारवटा अस्त्रका चित्र अत्यन्त अशुभ थिए। असामयिक मृत्युको कारण यही नै थियो।
अर्कोतिर हनुमान ढोका मोहन चोकभित्रको रुवाबासी र सन्ताप असहाय रह्यो। रानी अनन्तप्रियाको वेदना हेरि नसक्नु थियो दरबारमा। किङ कर्तव्य विमूढ प्रताप मल्ल एका बिहानै पशुपति पुगेर तान्त्रिक ज्ञानानन्दसँग गम्भीर परामर्शमा लागे। लामो विमर्शपछि पुत्र शोकमा बिहाल भएकी रानी अनन्तप्रियाको सान्त्वनाका लागि एक विशेष परियोजना तयार गरियो। तन्त्रशास्त्र अनुसार यन्त्रकारमा एक विशाल जलाशय निर्माण गर्ने कार्यको प्रताप मल्ल आफैले अगुवाई गरे। नेपालसम्म 790 आश्विन शुक्ल पूर्णिमा उत्तर भाद्र नक्षत्र ध्रुव योग सोमबारका दिन शास्त्रीय विधिपूर्वक त्यस जलाशयको उद्घाटन गरियो। पुत्र बिछोडबाट दुखित रानीको सान्त्वनामा बनाइएको त्यस जलाशयको नामाङ्करण गरियो रानी पोखरी। पोखरीलाई तन्त्रशास्त्र अनुसारको मान्यता अनुसार वास्तुकलाको व्यवस्थापन गरिँदा यन्त्राकारको संरचना बनाउन लगाइयो। पूर्वलाई शीर्ष भागमा पारियो। पोखरीका साँध सिमानामा ईशान उत्तर पूर्व र वायव्य उत्तर पश्चिम कोणहरूमा तन्त्र साधनाबाट जीवदान गरिएका भैरवका मूर्तिहरू राखियो। अनि आग्नेय दक्षिण पूर्व कोणमा लक्ष्मी तथा नैऋत्य कोणमा दक्षिण पश्चिममा गणेशको मन्दिर निर्माण गरियो। मन्दिरभित्र मूल आराध्य देवको रूप मातृकेश्वर महादेव अर्थात् बालगोपालेश्वर महादेव स्थापना गरियो। सँगै अर्को शिला मूर्ति पनि छ, त्यहाँ हरिशङ्करकी देवीको। वास्तवमा यो मूर्ति विशिष्ट खालको छ। विज्ञहरूका दाबी अनुसार सरस्वती र लक्ष्मीको संयुक्त आकृतिमा कुदिएको त्यस खालको मूर्ति नेपालभित्र सम्भवतः कहीँ पनि छैन। यसरी पहिला बाल गोपालेश्वरको मन्दिर रानी पोखरीको बीचमा खडा गरिएको इतिहास भए तापनि विक्रम सम्वत 1871 साल भदौको लालमोहर अनुसार खडा भएको लागत अनुसार रानी पोखरीको बीचमा गौरीशङ्करको मन्दिर छ। उक्त मन्दिरलाई गुठीको लागतमा पनि गौरीशङ्करको देवालय भनेर उल्लेख गरिएको छ। रानी पोखरीको मन्दिरका पुजारी शैलेश कुमार झाका अनुसार हाल देवालयको गर्भमा महादेवको मन्दिर रहेको छ। उनले त्यहाँ रहेको शिवलिङ्गलाई नै गौरीशङ्कर भनेको हुन सक्ने अनुमान गर्दछन्। झा परिवार रानी पोखरीको बीचको मन्दिरको पुस्तौँदेखि पुजारी परिवार हो। यसरी विक्रम सम्वत 1725 साल माघ शुक्ल त्रयोदशीमा राजा प्रताप मल्लले स्थापना गरेको शिलापत्रमा परमेश्वर र परमेश्वरी उल्लेख भएको छ। परमेश्वर र परमेश्वरी नै शिव र पार्वती अर्थात् गौरीशङ्कर हुन् र यही हुन सक्ने संस्कृतविदहरूको ठम्याइ छ। विक्रम सम्वत 1725 माघ शुक्ल पूर्णिमा मङ्गलबारका दिन प्रताप मल्लले माघ व्रत गरी छोरा चक्रवर्तेन्द्रको नामले माधवको मूर्ति स्थापना गरेको उल्लेख छ। धेरै अभिलेखहरूमा मात्रै रानी पोखरीको बीचमा बालेश्वर र बालगोपालेश्वर भएको उल्लेख गरिएको छ। भाइटिकाको दिन मात्रै खुल्ने उक्त मन्दिरमा अहिले चर्चित रहेको बालगोपालेश्वरका साथै रानी पोखरीको बीचमा धेरै मूर्तिहरू छन्। शिवलिङ्गी, पार्वती र लक्ष्मीको आधा आधा रूपमा भएको देवीको मूर्ति समेत त्यहाँ छ। त्यसलाई पार्वती र लक्ष्मीको आधा आधा रूपमा भएको मूर्तिलाई हरिशङ्करी भन्ने गरिन्छ। रानी पोखरीमा तिहारको भाइटिकाको दिन पुस्तौँदेखि टीका लगाइदिने तारा कपाली पनि उक्त मन्दिर गौरीशङ्कर नै रहेको बताउँछिन्। त्यहाँ शिवजीको मूर्ति छ, त्यसको छेउमा बाल गोपालेश्वरको मन्दिर छ, कपाली भन्छन्। यो रानी पोखरीको निर्माण गर्दा राजा प्रताप मल्लले बागमतीदेखि समुद्रसम्मको पानी ल्याएर हालेका थिए भन्ने भनाइ छ। रानी पोखरी एउटा संरचना मात्र होइन, योसँग मल्लकालीन पोखरी निर्माण शैली र काठमाडौँको पानी वितरण प्रणालीको पहिचान जोडिएको छ। त्यतिबेला सबैजसो पोखरीको पिँध र डिल कालो माटोले बनेको हुन्थ्यो। रानी पोखरीभित्र कम्तीमा दुईवटा इनार हुन्थे। एउटा इनारबाट पानी आपूर्तिको काम गरिन्थ्यो र अर्को इनारबाट निकास। रानी पोखरीमा 7वटा इनार खनिएको इतिहासकारहरूको भनाइ छ। यी इनारबाट काठमाडौँका विभिन्न टोलमा पानी आपूर्ति गरिन्थ्यो। अहिलेसम्म थाहा भए अनुसार तीन धारा पाठशालामा जाने पानी रानी पोखरीकै हो। सुन्दराको हिटीमा हामीले केही वर्ष अघिसम्म पानी आइरहेको देख्थ्यौँ। त्यसको स्रोत पनि रानी पोखरी नै हो। त्यहाँ टुँडीखेल हुँदै कुलो खनेर पानी लगिएको थियो। रानी पोखरीको विषयमा एउटा रमाइलो कथा छ। रानी पोखरी निर्माण पश्चात त्यहाँ पुगेर नित्य पूजापाठ गर्ने व्यक्तिमध्ये एक स्वयं राजा प्रताप मल्ल नै थिए।
सखारै उनी रानीपोखरी पुग्थे। शौच तथा स्नानपछि पूजा गरेर हनुमान ढोका फर्कने उनको दैनिकी थियो। तर दिन बित्दै गएपछि राजा अस्वस्थ बन्दै गए। हृष्टपुष्ट व्यक्ति कालो निलो हुँदै सुक्दै जान थाले। वैद्य, ज्योतिषी, तान्त्रिक आदि देखाउने काम भयो, औषधि मूलो गरियो, तर ठिक भएन। कारण के हो कसैले भ्यू पाउन सकेन। दरबारियाहरू बीच गोप्य सरसल्लाह अनुसार एक बिहान गोप्य रूपमा राजाको पछि लागेर सेवा गरे। उनीहरूले यस्तो पाए कि प्रताप मल्ल हरेक दिन बिहान एकजना सुन्दरी महिलासँग रानी पोखरीमा भेट्दा रहेछन्। त्यति मात्र होइन, राजाको तर्फबाट ती महिला गर्भवती भएको समेत कुरा थाहा पाइयो। को हुन् र कहाँबाट आएकी हुन् बुझबुझार्थ गरियो। यथार्थ कुरा थाहा पाएपछि दरबारका भाइ भारदार सबै सन्त्रास भए। राजाको संसर्गमा रहेकी महिला त वास्तवमा मनुष्य नभई किचकन्या पो रहेछिन्। तान्त्रिकहरूले नै सल्लाह दिए कि ती किचकन्यालाई बसमा ल्याउनका लागि कोही विधर्मी व्यक्तिको सहायता चाहिन्छ। खोजी गरिँदा कान्तिपुर सहरमा व्यापार गर्दै गर्ने मुसलमानहरूका एक मौल्याह भेटाइए। उनले ती किचकन्यालाई मायावी शक्ति प्रयोग गरेर आफ्नो बसमा ल्याउनका लागि सफल भए। जनजीवनमा प्रचलित कथा अनुसार त्यस मौल्याहले किचकन्याको गर्भमा रहेको भ्रूण निकाले। रानीपोखरीको दक्षिणमा अवस्थित ढुङ्गाको ठूलो हात्ती जसमाथि राजा प्रताप मल्ल र तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्ल तीनजना सवार छन्। तिनी हात्तीको सुँड डल्लो पारेर त्यसभित्र किचकन्याको भ्रूणलाई थिच्न लगाई सधैँका लागि समन गर्ने काम गरियो। त्यसपछि प्रताप मल्लको स्वास्थ्यमा सुधार हुँदै आयो। भनिन्छ रानीपोखरी जहाँ बनाइयो त्यो पहिले काश्मीरी मुसलमानहरूले कब्जा गरेर बसेको ठाउँ थियो। राजाको आदेशमा त्यहाँका मुसलमानहरू हटाइए, तर मुसलमान मौल्याहकै उपचारबाट आफू निको भएपछि खुसी भएका प्रताप मल्लले कान्तिपुरका मुसलमानहरूका लागि नियमित नमाज पाठ गर्न रानीपोखरी पूर्व अवस्थित बालबालिकाहरूको शव गाड्ने मसानको जग्गा उपलब्ध गराएका थिए। त्यस स्थानमा अहिले पनि दुईटा मस्जिद सञ्चालनमा रहेका छन्। 2072 साल वैशाख 12 गते गएको भूकम्पले क्षति पुर्याएको यो रानीपोखरीलाई पुनर्निर्माण गर्ने क्रममा विक्रम सम्वत 2073 वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्निर्माणको शिलान्यास भएको थियो। तर पुनर्निर्माणको विषयमा लामो समयदेखि विवाद रह्यो। पुरातत्व विभाग र महानगरपालिकाको विवादका कारण केही समय निर्माण कार्य हुन सकेन। पुराना सामग्रीहरूको प्रयोग नगरी कङ्क्रिट र सिमेन्ट प्रयोग गरेर पुनर्निर्माण गर्न थालेको भन्दै काठमाडौँ महानगरपालिकाको कार्यप्रति पुरातत्व विभागले असन्तुष्टि जनाएर निर्माण गरेको केही भाग ढाल्नु समेत परेको थियो। 2072 सालको भूकम्प अगाडि रानीपोखरी गुम्बज शैलीमा थियो। त्यसअघि पनि पटक पटक पुनर्निर्माण गर्दा रानीपोखरीको स्वरूप नै परिवर्तन भएको छ। 1990 सालको भूकम्पमा रानीपोखरीको मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले जीर्णोद्धार गरेका थिए। जुद्ध शमशेरले रानीपोखरीमा तारबार गर्नुका साथै भत्किएको मन्दिरलाई शिखर शैलीमै बनाएका थिए। रानीपोखरीमा कसरी पानी हालिन्थ्यो त भन्ने विषयमा पनि तपाईहरुलाई म जानकारी गराउँदैछु। हिउँदमा हुने पानीको अभाव पूर्तिका लागि रानीपोखरीमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। सन् 2006मा youth red cross circle, Trichandra college र गैर सरकारी संस्था मञ्चको पहल र युएन हेबिटाटको सहयोगमा रेन सेन्टरको स्थापना गरी त्रिचन्द्र कलेजको विज्ञान भवनमा आकाशे पानी सङ्कलन कार्य सुरु गरिएको थियो। साथै सन् 2010मा पनि डब्लुडब्लुएफको सहयोगमा त्रिचन्द्र क्याम्पसमा थप 2 भवनमा आकाशे पानी सङ्कलन प्रणाली जडान गरिएको छ। हाल त्रिचन्द्र कलेजका भवनहरूबाट वार्षिक करिब 25 लाख लिटर आकाशे पानी सङ्कलन हुँदै आएको छ। जमिनमुनिको पानीको सतहमा आएको कमीका कारण सुक्दै गएको पानी पोखरी पुनर्भरण तथा पोखरी संरक्षणका लागि उक्त सङ्कलित आकाशे पानी प्रयोग गरिएको छ। साथै आकाशे पानी शुद्धिकरण गरी कलेजमा पिउनका लागि पनि प्रयोग गरिँदै आएको छ। हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो इतिहास रानीपोखरी हामी सबैले संरक्षण गरौँ।